ठुलो श्री स्वस्थानी व्रतकथा माघ महात्म्य। आज हिजो मैले विशेष प्रथम अध्याय पुरा गरेको छु, आज द्वितीय अध्याय सुरु गर्दैछु। त्यसभन्दा पहिला महात्म्य सुरु गर्दैछु, सुन्न सक्नुहुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैर्वैसाङ्ग पदकर्म पनि सदै गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लं ब्रह्मालिका मालालङ्कृतकुण्डला परमनली सन्मुक्ता बलि शोभिता। सर्वज्ञ निधना पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदना मुझे वस्तु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दभो माधवम्। नमो भगवते तस्मै व्यासाय मिते जसे यस्या प्रसादक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरयेत्। हरे नमः। श्री स्वस्थानी व्रतकथायम अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो संसार महाप्रलयपछि जता हेऱ्यो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको लागि इच्छा जाग्यो। श्री सागरमा हजार शिर भएका शेषनागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औलो हाली कन्याए कानेगुजी आयो, त्यसलाई फाले। त्यो कानेगुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठनिर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएको ब्रह्माजीलाई देखेर त्यसलाई खसाल्नु पर्यो भनेर खुब बलपूर्वक हल्लाए। तर ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेको देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर विष्णुको वचन बाण हाने झैँ लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बाहु युद्ध गरी लडे। 5000 वर्षसम्म लडाइँ भयो, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु र कैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्धोले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ। तिमी थाकिसकेका थाकेका व्यक्तिले के दिउला र हामी के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। त्यस्तो अहङ्कारले भरिएको दैत्यको वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा अथवा वाचा गर। यस्तो कुरा सुनेर गर्व अथवा सेखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागौँ, दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ। हेर्नुहोस् है, विष्णुले त्यस्तो चलाखीपूर्ण तरिकाले वर माग्नुभयो। मेरो हातबाट तिमीहरू मर। जब यस्तो कठोर कठोर वर मागेको सुने अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द हौला भन्ने लागेको पनि थिएन। तिमी नामर्द होइनौ, कपटी जाली र छली समेत रहेछौ। भइगयो हामीलाई, तिमीले मार्न त मार, तर जल भएको ठाउँमा नमार। ल हेर्नुहोस् है, पानी भएको ठाउँमा नमार भन्न थाले, जल नभएको ठाउँमा मार। यस्ता वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्नो दुवै काखमा राखेर मारे। तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्। ल, पृथ्वीको सृष्टि कसरी भएको रहेछ भने ती मधु र कैटभ भन्ने दैत्यहरूको जब मारियो, ती दैत्यहरूको बोसोबाट पृथ्वीको उत्पत्ति भयो। मासुले पर्वत भयो, हाडले पत्थर भयो अथवा ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गर्नुभयो। 14 भुवन ब्रह्माजीले सृष्टि गर्नुभयो। ती 14 भुवन के के हुन् त भन्दा भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सतलोक, यी पृथ्वीदेखि मास्तिर छन्, माथि भएका लोकहरू हुन् है। भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक, यी पृथ्वीदेखि मास्तिरका हुन्। अतल, वितल, सुतल, तलातल, महातल र रसातल, पाताल यी पृथ्वीदेखि तलका हुन्। त्यसपछि 7 द्वीपको पनि सृष्टि गर्नुभयो। जम्बुद्वीप, कुशद्वीप, प्लाक्षद्वीप, साल्मद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधि मण्डोद समुद्र, शूद्रोद समुद्र, छारोद समुद्र। जम्बुद्वीपलाई छारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निद नाम गरेका राजाले राज्य गर्दछन्। प्लाक्षद्वीपलाई इक्षुरसोद समुद्रले बेरेको छ। त्यहाँ इद्मजिह्व नाम गरेका राजा राज्य गर्दछन्। साल्मद्वीपलाई सुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। कौचद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ घृतपिष्ट नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधि मण्डोद समुद्रले बेरेको छ। त्यहाँ मेघातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्कर द्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नाम गरेका राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। जम्बुद्वीपमा 9वटा खण्ड छन्, तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। त्यस कारणले गर्दा भरत खण्डे भन्ने हामीले सङ्कल्पमा आएको हुन्छ है त। पूजा गर्दा समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। फेरि पर्वत सृष्टि गर्ने इच्छा भएर फेरि पर्वत सृष्टि गर्न थाल्नुभयो। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकान्त पर्वत, चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो। अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। म त्यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाई कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने मायादेखि पर रहेको परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र तिनै मूर्ति भई तीन कर्मलाई लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हे हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेको छैन भने म कसरी सकौँला? हजुरको दयाले भुवनलोक, पर्वत, सुमेरु पर्व, सुमेरु समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए। प्राणीहरूको सृष्टि गरी सृष्टिकर्ता कहलाए भनेर शिवजीले ब्रह्माजीलाई वरदान दिनुभयो भन्ने वरदान दिनुभयो। ब्रह्माजीले मनमा हर्ष भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतमा टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा एरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्राद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धवती सृष्टि गरिसकेपछि सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप हुन्। मनले चिताएका कारणले गर्दा उत्पन्न भएका ऋषिहरू मध्येका जेठा ऋषि कश्यप ऋषि हुन्। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रो यो वचन रूपी अमृत मेरा कान रूपी जिह्वाले बारम्बार अथवा बराबर अरू पनि पिउने इच्छा गर्दैछ। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्य सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनका नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्रज्ञा, बलिष्ठा, विनता, कपिल, क्रदु, मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चिरत, रथ आदि किन्नरहरू जन्मे। सिमीका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्रधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। बलिष्ठका गर्भदेखि पक्षीहरू जन्मे। कोइली, मयूर, डाफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि। विनताका गर्भदेखि वरुण, गरुणहरू जन्मे। कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो आदि। कर्दुका गर्भदेखि नाग जन्मे। कुन मान्छे कुन ऋषिका गर्भबाट के के जन्मे भन्ने तपाईँहरूले क्लियर बुझ्दै जानुहोस् है। कर्कोट, शेषनाग, अनन्त, वासुकी, कुलिर, तक्षकहरू 13। अब मनुका गर्भदेखि मनुष्यहरू जन्मे। हामी कसका सन्तान हौँ त? मनुका सन्तान रहेछौँ। मनुका गर्भदेखि मनुष्यहरू जन्मे। त्यसपछि यिनीहरूलाई खाना दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टि कर्मले उत्पत्तिको वर्णन छ, तिमीहरूले सुनेका पनि होला। अब के कुरा सुन्ने इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, त्यो सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्रलोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्यमा भुवनमा धेरै ऋषिहरू छन्। त्यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर सृष्टि कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म प्रसन्न भएँ। अब तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयौ भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यसैले यमले यसै गरी तपस्या गरे। शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरी अधिपति गराइदिए। नृत्यले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नृत्यको कोणको मालिक तुल्याई कृष्णावतीको अधिपति दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि मत एउटै रहोस्, तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। उत्तर दिशाको अधिपति र धनको मालिक भएको हुनाले तपाईहरूले पनि घरमा पैसा राख्दा उत्तर दिशा राख्नुहोला है। यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु, सुन। त्यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवको पत्नी कसरी भइन् यो कुरा बताए अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ। अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नाम गरेका प्रजापति थिए। तिनकी वृणी नाम गरेकी पतिपरायणा पतिव्रता स्त्री थिइन्। ती वृणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती भइन् भने हजार सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेको सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी। यस्ती पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले पनि आनन्द मानेर आफ्ना पुरोहित बलिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जात कर्म न्वारन गराए। डाकिएका वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले धुलोटोमा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भनेर राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् भनेर भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना कुटीमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायं व्रतकथायं सतीदेवी उत्पत्ति वर्णनम नामो द्वितीय अध्याय। हरे नमः। द्वितीय अध्याय हामीले भर्खरै समापन गर्यौं। अब यसपछि हामीले कथा सुनिसकेपछि सबैजनाले पुष्पाञ्जली लिएर बस्नुपर्छ। कथावाचक अर्थात् मैले श्लोक भन्दछु, सुन्नुहोला। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशस्यं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवीरता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृति वै देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत। हरे नमः। हरिओम नारायणम। कुनै पनि थप जिज्ञासाहरू रह्यो ज्योतिष विद्यासँग सम्बन्धित, धर्मसँग सम्बन्धित कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई मैले श्री स्वस्थानी व्रतकथाको द्वितीय अध्याय यहीँ समापन गर्न चाहन्छु। हस्त नारायणम, राधे राधे।